दर्शकबिन, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछ। आजको यस भिडियोमा तपाईले यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि कति किता आइपिओ निष्कासन गर्दैछ र यस आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिनुपर्नेछ, यो कम्पनीको वित्तीय अवस्था के कस्तो छ र हामीले यस कम्पनीमा लगानी गरेको 1000 रुपियाँ यदि आइपिओ पर्यो भने कतिसम्म पुग्न सक्छ, के कति हामीलाई रिटर्न दिन सक्छ, सम्पूर्ण जानकारी आजको यस भिडियोमा पाउनुहुनेछ। दर्शकबिन, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि यही माघ 18 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले अङ्कित मूल्य 100 रुपियाँको दरमा 5,72,431 किता सेयर निष्कासन गर्दैछ। यस आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मको लागि आवेदन दिन सक्नेछौँ। यस कम्पनीमा 50,000 कितासम्म आवेदन दिन सक्ने भए तापनि यस कम्पनीमा हामीले न्यूनतम 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुन्छ, किनकि यस कम्पनीले 57,242 जनालाई 10 किताको दरले र बाँकी एकजनालाई 11 किताको दरले आइपिओ बाँडफाँड गर्नेछ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या करिब 24 देखि 25 लाखसम्म हुने भएको हुँदा आफ्नो मात्र आइपिओ भरेर पर्छ कि भन्ने आशमा नबस्नुहोला। आफ्नो घर परिवारको सबैजनाको खाताबाट आइपिओ भर्नुहोला, किनकि जति धेरै खाताबाट तपाईँले आइपिओ भर्नुहुन्छ त्यति नै आइपिओ पर्ने सम्भावना बढी हुनेछ। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि यही माघ 18 गतेदेखि माघ 21 गतेसम्मको लागि आइपिओ निष्कासन गर्दछ। यति मितिभित्र हामीले आवेदन दिनुपर्नेछ। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ र यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको बुक भ्यालु 98.77 र इपिएस -0.31 रहेको छ र कम्पनीलाई इक्रा नेपालले गरेको रेटिङमा BB- रहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ तपाईँ र मलाई पर्यो भने कतिसम्म पुग्न सक्छ त, कति फाइदा हुन सक्छ त। यो एउटा हाइड्रो सेक्टरको आइपिओ भएको हुँदा तुलनात्मक रूपमा 1000 रुपियाँ लगानी न्यूनतम 7 देखि 10 हजारसम्म हुने देखिन्छ। त्यसकारण सबै कुरा छुटाउनु भए तापनि यो आइपिओ भर्न चाहिँ नछुटाउनु होला है, किनकि आइपिओ पर्यो भने हामीलाई 7 देखि 10 हजारसम्म फाइदा हुन सक्छ र यदि परेन भने पनि पैसा हामीलाई फिर्ता भइहाल्छ नि। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ र भिडियो जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.